छ है। ख्रीष्ट येशूको नाममा फेरि पनि तपाईँहरू सबैलाई जय मसीह। अनि आज फेरि पनि धेरै दिन बाद तपाईँहरूको बिचमा परमप्रभुको जिउँदो वचनलाई लिइकन आएको छु। अनि आज म के को विषयमा बोल्न गइरहेको छु भन्दाखेरि है, म आज प्रभुको वचनलाई है म पहिलो सामुएलको पुस्तकबाट है म दाउद र गोलियतको कुराहरूलाई ल्याइकन है अनि अरू पनि धेरै है बाइबलको भिक्ट्रिजहरूको बारेमा आज म तपाईँहरूलाई बताउन गइरहेको छु है। अनि प्रभुले मलाई के को विषयमा अगुवाई गर्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ नि कि हामी चाहिँ धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो अगाडि आउँदै गरेको समस्यालाई देखेर हामी धेरैपल्ट डराइ पठाउँछौँ है। अनि हामी समस्यालाई देखिकन हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो समस्या यति साह्रो ठुलो छ, यो समस्या चाहिँ यति साह्रो माथि छ कि म चाहिँ यसलाई भिक्ट्री गर्नु, जित्नु पनि कहिले पनि सक्दिनँ होला मेरो लाइफमा है। अनि मैले याद गर्दै गर्दा धेरैपल्ट युथहरूको जीवनमा के हुन्छ भन्दाखेरि है, अनि धेरैपल्ट पापसँग सङ्घर्ष गरिरहेको हुन्छ, अनि धेरैपल्ट आफ्नो अर्जेससँग है, अनि आफ्नो डिजायरसँग तिनीहरू ब्याटल गरिरहेको हुन्छ। अनि के सोच्छ भन्दाखेरि है मनमा, ए सक्दैन हामी कहिले पनि त्यो कुरालाई जित्नु, किनभने तिनीहरू त माथिको लेभलको छ अनि हामी त्यसलाई ब्याटलै गर्नु सक्दैनौँ, मतलब जित्नै सक्दैन, साह्रो पर्छ हामीलाई त्यो कुरालाई जित्नु अथवा त्यो कुरालाई कन्क्वेर गर्नु हामीलाई धेरै साह्रो पर्छ भनेर है हामी धेरैपल्ट सोचिरहेको हुन्छौँ क्या त। अनि हामी के हुन्छ भन्दाखेरि हामी त्यो विषयको लागि प्रेयर पनि गर्छौँ है। अनि कसैको चोर्ने बानी होला, कसैको ढाँट्ने होला, कसैको नराम्रो कुरा खाने आदतहरू होला है, कसैको ड्रग्स खाने, कसैको सिगरेट, थुप्रो विभिन्न प्रकारको कुराहरू खाने आदत होला, तर छोड्नु धेरै गाह्रो परिरहेको छ होला है। तर हामी धेरैपल्ट मैले देखेको छु है, थुप्रो युथहरू अनि थुप्रो मान्छेहरूले के भन्छ भन्दाखेरि छोड्नु त मन छ नि तर छोड्नु सकिरहेको छुइनँ, किनभने मलाई छोड्नु सक्दिनँ जस्तो लाग्छ यो कुरा चाहिँ, अरू सबै छोडेँ तर खैनी चाहिँ मलाई साह्रो पर्छ हौ छोड्नु भनेर को मैले सुनेको छु है। तर प्रभुले चाहिँ कस्तो व्यक्ति खोज्नुहुन्छ भन्दाखेरि चाहिँ नि प्रभुले चाहिँ यो सक्दिनँ, गर्नु जान्दिनँ, गर्नु सक्दिनँ, ए कसरी हुन्छ होला, के हुन्छ होला, कतिखेर हुन्छ होला है। जब प्रभुले अब्राहम कहाँ आउनुभयो नि प्रभुको दूत, अनि त्यतिखेर अब्राहमलाई के भन्छ भन्दाखेरि तेरो बुढेसकालको अवस्थामा पनि तैँले एउटा छोरा जन्माउनेछस्, अनि त्यो छोरा चाहिँ इसहाक हुन्छ, जसद्वारा चाहिँ म त्यो वंशलाई बढाउँदै सारा पृथ्वीभरि लान्छु भनेर है त्यो शब्द अब्राहम कहाँ आएको हुन्छ। तर अब्राहमले के सोच्छ भन्दा कसरी हुन्छ होला, के हुन्छ होला, खै कतिखेर हुन्छ होला, म यस्तो बुढो भइसकेको छु, सारा पनि यस्तो बुढी भइसकेको छु, कसरी हुन्छ होला भनेर त्यो सोचेको थियो है। अनि उसले त्यो बिचमा एउटा पाप गरिपठाएको छ, त्यो चाहिँ उसको हागरसँग मिलेर उसले एउटा छोरा जन्माउँछ, अनि जो चाहिँ इस्माइल नै। त्यो छोरा जन्मको कारणले गर्दाखेरि है अनि त्यो प्रभुको अगाडि त्यो चाहिँ ग्रहणयोग्य हुँदैन। अनि फेरि पछि है पवित्र आत्माद्वारा है अनि त्यो अब्राहम र साराको बिचमा है सम्बन्ध भएर त्यहाँनिर इसहाक जन्मिन्छ है। अनि म किन यो कुराहरूलाई भनिरहेको छु भन्दाखेरि चाहिँ नि प्रभुले चाहिँ नि प्रश्न गर्ने व्यक्ति मन पराउनु हुँदैन, प्रभुले चाहिँ के उठ्ने व्यक्ति मन पराउँछ है कि प्रभुले भने कि त छोड्छु भनेपछि त्यो कुरालाई म कन्क्वेर गर्छु भनेपछि जित्नु सक्छु भनेर चाहिँ सिर्फ उठ्ने मान्छे मात्रै, अगाडि बढ्ने खडा हुने मान्छे मात्रै प्रभुले खोज्नु भएको है। अनि हामी खडा मात्रै हुनुपर्छ। आफ्नो जीवनमा धेरै ब्याटलहरू हुन्छ है, धेरै समस्याहरू आउँछ जीवनमा, अनि आफ्नो पर्सनल्ली पनि है धेरै गाह्रो भइरहेको हुन्छ कतिजनालाई है, आफ्नो पर्सनल कुरासँग ब्याटल गर्दै गर्दाखेरि है, अनि आफ्नो फ्यामिलीको कतिवटा प्रब्लमसँग ब्याटल गर्दै गर्दाखेरि अथवा साथीभाइको है धेरै थुप्रो कुराहरू हुन्छ। अनि त्यो कुरासँग जुझ्दै गर्दाखेरि हामीलाई के लाग्छ भने धेरैपल्ट गाह्रो पर्छ यो कुरालाई जित्नु, अनि सकिँदैन होला जस्तो लाग्छ है। अनि धेरैपल्ट हामी विश्वासमा पनि हामी धरखराइ पठाउँछौँ कि है त्यो कुराहरू नभइरहेको देख्दा हाम्रो जीवनमा आफूले भनिरहेको जस्तो, आफूले सोचिरहेको जस्तो केही नमिल्दाखेरि है, आफ्नो लाइफमा केही नमिल्दाखेरि हामी विश्वासमा, फेथमा पनि हामी धरखराइ पठाउँछौँ है। तर म के भन्छु भन्दाखेरि नि प्रभुले चाहिँ सिर्फ खडा हुने अनि अगाडि बढ्ने व्यक्ति मात्रै प्रभु खोज्नुहुन्छ। अनि यदि कसैले म सक्छु, गर्छु, परमप्रभुको शक्तिमा अनि उहाँको सामर्थ्यमा म गर्न सक्छु भनेर यदि कोही उठ्छ भने चाहिँ परमप्रभुले त्यो व्यक्तिको जीवनमा कार्य गर्न थाल्नुहुन्छ है। अनि प्रभुको वचनले के भन्छ है, फिलिपी 3:14ले के भन्छ भन्दाखेरि है, परमप्रभुमा भएर म सबै कुरा गर्न सक्छु जसले मलाई सामर्थ्य दिनुहुन्छ। अनि त्यो वचनलाई हामी याद गर्नुपर्छ हरेक घडी। जब हामी त्यो कुरासँग ब्याटल गर्दै गरेको हुन्छ, आफ्नो पर्सनल कुराहरूसँग है, अनि आफ्नो जीवनमा आउँदै गर्ने कुराहरूसँग हामी लडन्त गर्दै गर्दा धेरैपल्ट हामीलाई, मैले अघि भनिहालेँ, हामीलाई लाग्छ सक्दैनौँ होला। धेरैपल्ट मलाई पनि लाग्थ्यो है, मेरो पास्ट लाइफहरू हेर्दै गर्दाखेरि है सक्दिनँ होला प्रभुपट्टि फर्किनु अनि प्रभुलाई पछ्याउनु गाह्रो हुन्छ होला सोच्थेँ। तर मैले के बुझेँ भन्दाखेरि प्रभुलाई चाहिँ त्यो सक्दिनँ होइन हुँदैन भन्ने मान्छे प्रभुलाई चाहिएको होइन, तर प्रभुलाई कस्तो मान्छे चाहिएको भन्दा म उठ्छु अनि अगाडि बढ्छु अनि स्ट्यान्ड गर्छु, त्यो कुराको अगेन्स्टमा म खडा हुन्छु अनि मेरो प्रभुले मेरो लागि गरिदिनुहुन्छ भन्ने मान्छे चाहिँ प्रभुले खोजिरहनु भएको छ है। अनि हामी हेरौँ यहाँनिर है, मैले अघि भनिरहेको थिएँ पहिलो सामुएल है, म तपाईँहरूलाई एउटा वचन देखाउन चाहन्छु। अनि पहिलो सामुएल 17 म 34 देखि पढ्छु। अनि यहाँ के भन्छ भन्दा, तर दाउदले सावललाई भने, हजुर म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। अब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यो शिकारलाई छुट्याउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समेत काटी काटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेतनाको पलिस्तीको 10 तिनीहरूभन्दा असल छैनन्, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभु यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। आमेन। है, यहाँ हेर्दै गर्दाखेरि मैले है दाउदको लाइफलाई रिलेट गर्दै गर्दाखेरि है उसको अगाडि धेरै समस्या थियो है कि त्यस्तो ठुलो है दैत्य जस्तो साउलको त दाउदको त दुई डबल अग्लो मान्छे, दुई डबल शक्तिशाली मान्छे है। अनि उसले डेली आउँदै इजरायललाई डेली आउँदै च्यालेन्ज गर्थ्यो, डेली आउँदै को छ मलाई जित्ने, को छ सक्ने, डेली ब्याटल। तर इजरायलबाट एकजना पनि मान्छे खडा भएको थिएन उसको अगेन्स्टमा जाने। तर दाउदले के सोचे भने मेरो प्रभुले मलाई सिंह र भालुबाट मलाई बचाउनु भएको छ अनि यो परिस्थितिबाट पनि परमप्रभुले मलाई बचाउनुहुन्छ। हो, मेरोमा त्यो शक्ति छैन, मेरोमा त्यो कद पनि छैन उसँग मिल्ने, मेरोमा ताकत पनि छैन होला, तर म परमप्रभुको सामर्थ्यमा खडा हुन्छु अनि परमप्रभुले मेरो पक्षमा युद्ध लड्नुहुन्छ भनेर है उसकोमा चाहिँ विश्वास थियो क्या त। अनि त्यो फेथले गर्दाखेरि ऊ अगाडि उभिएको छ। अनि उसले एउटा लौरो बोकेर जाँदै गर्दाखेरि चाहिँ नि हाँसेको छ क्या त। त्यो गोलियत हाँस्छ अनि हाँसेर भन्छ, अरे यो कसलाई पठाइछौ, तँहरूले इजरायलीहरूमा छैन मरद बाँचेको छैन कोही मसँग खेल्ने, यो एउटा बच्चालाई पठाएको भनेर ऊ हाँस्छ। तर दाउदले है परमप्रभुको नाउँमा उसले त्यो वेत्रो घुमाएर हान्दाखेरि त्यो गोलियतले एकैतालमा ढालिदिएको छ अनि उसको विजय भएको छ है। अनि हामी यो कुराबाट हामी के बुझ्छौँ भन्दाखेरि नि यदि कोही व्यक्ति परमप्रभुको सामर्थ्यमा ऊ उभिन्छ भने नि म त्यो कुरा गर्नु सक्छु। यानि कि भाग्नुको वजाय, मतलब भाग्नुको कारण चाहिँ है हामी नभागेर चाहिँ, मतलब मैले भन्नु खोजेको चाहिँ नभागेर चाहिँ त्यो कुरादेखि हामी टाढा नगएर चाहिँ सक्दिनँ, गर्नु सक्दिनँ, मैले जित्नु सक्दिनँ, मलाई गाह्रो पर्छ भन्नुको बदली चाहिँ ऊ चाहिँ होइन, मैले नसके पनि मेरो प्रभुले सक्नुहुन्छ भनेर चाहिँ यदि कोही व्यक्ति खडा भयो भने चाहिँ त्यो व्यक्तिले चाहिँ हरेक कुरालाई जित्नु सक्छ अनि त्यो व्यक्तिले चाहिँ हरेक कुरालाई हरेक कुरामाथि विजय प्राप्त गर्नु सक्छ भन्ने है विषयमा चाहिँ मैले तपाईँहरूलाई भन्नु चाहेको। अनि हामी हेऱ्यौँ भने अरू बाइबलमा है धेरै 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 यस्तो धेरै कथाहरू छन् अनि धेरै यस्तो रियल लाइफको घटनाहरू छ कि प्रभुको वरियरहरूले है अनि प्रभुको दासहरूले युद्ध लडेको कुराहरू। अनि यहाँ हामी हेऱ्यौँ भने तपाईँहरू है पहिलो राजा 13 हेर्नु भने त्यहाँ प्रोफेट एलाइजाको बारेमा त्यहाँ कुरा गरेको छ कि है उहाँले एक दिन के गर्छ भन्दाखेरि कार्मेलको डाँडामा गएर है अनि बालको कति 450 जना अनि अस्तेरा देवीको 400 जना चाहिँ प्रोफेटहरूलाई चाहिँ अगमवक्ताहरूलाई चाहिँ उसले च्यालेन्ज गरेको छ त्यहाँनिर। अनि च्यालेन्ज गर्दाखेरि चाहिँ उसले के भनेको छ भन्दाखेरि तिमीहरू किन यही जातिहरू, तिमीहरू किन दोधारमा पर्छौ, तिमीहरू किन अमेलतामा बसिरहन्छौ, यदि यो बाल साँचो ईश्वर हो भने यसलाई पूजा, यदि मेरो परमेश्वर साँचो ईश्वर हो भने मेरो परमेश्वरको पछि लाग भने उनीहरूले च्यालेन्ज गर्छ क्या त। अनि सबै बालको देवतालाई डल्लोलाई बोलाएर चाहिँ कार्मेल डाँडामा उसले च्यालेन्ज गर्छ। अनि यसो हेर्दाखेरि नि बाइबलले के भन्छ भन्दा त्यहाँनिर एलिया एक्लै थियो है, बालको 450, ए सरी 850 जना प्रोफेट्सहरूको एगेन्स्टमा चाहिँ, विरुद्धमा चाहिँ अनि एलिया अगमवक्ता एक्लै थियो प्रभुको नाउँमा। हामी हेऱ्यौँ भने यो कुनै पनि हुनु सक्ने कुरै नै होइन है। त्यो अब वेदीमा त्यत्रो गहिरो खनेर त्यहाँनिर पानी वेदीमा ड्याम्मै भरेर है, पानी पोखेको छ है। हामी बाइबलमा हेऱ्यौँ भने त्यो वेदी भरेर पनि पानी पोखेको छ। त्यो त्यहाँ आगो लाग्ने कुनै सम्भवको कुरै नै होइन थियो। हामी यसो सोच्यौँ भने, अहिलेको हामी यसो याद गऱ्यौँ भने त्यो पोसिबल कुरै होइन है। तर एलियाले किन त्यो कुराहरू गरे, अनि एलियाले किन त्यहाँनिर त्यो भिक्ट्री पायो, अनि उसले किन त्यो विजय गरे, अनि त्यहाँनिर हामी हेऱ्यौँ भने तल खोल्सामा लगेर त्यो डल्लै अगमवक्तालाई उसले मारेको छ है, एलिया एक्लैले मारेको छ। अनि किन उसले त्यो भिक्ट्री प्राप्त गर्नु सक्यो भन्दा नि एलिया परमप्रभुको नाउँमा खडा भएको थियो। एलियालाई थाहा थियो कि मैले नसके पनि तर मेरो प्रभुले गर्नुहुन्छ त्यो कुरा। अनि यदि मैले अघि नै तपाईँहरूलाई भनिहालेँ त है कि प्रभुलाई चाहिँ नि त्यो सक्दिनँ, गर्नु सक्दिनँ, जान्दिनँ प्रभु, म कसरी गर्नु होला, कहिले हुन्छ होला, के होला, कसरी, कति बेला है, म योग्यको छुइनँ, यो भन्ने मान्छे भन्दाखेरि चाहिँ नि प्रभुले सक्नुहुन्छ भनेर खडा हुने व्यक्ति मात्रै प्रभुले खोज्नु भइरहेको छ यो दिनहरूमा। अनि म यही कुरा भन्छु कि है हामी चिन्ता नगरौँ केही कुराको लागि है, हामी फिक्री पनि नगरौँ, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि हामी धेरैपल्ट है लाइफको ब्याटल गर्दै गर्दाखेरि अनि म किन है यो मेसेजलाई तपाईँहरूको बिचमा ल्याइरहेको छु भन्दाखेरि है, अनि अहिले यो जेनेरेसनमा हेर्दै गर्दा धेरै युथ्सहरू है अनि आफ्नो पर्सनल कुरामा लडिरहेको छ है। अनि तिनीहरूले के सोच्छ भन्दाखेरि ए धेरै गाह्रो छ यो कुरालाई ब्याटल गर्नु, हामी सक्दैनौँ यो कुरालाई ट्याकल गर्नु है। म धेरैपल्ट टेस्टमनीहरू सुन्छु, गवाईहरू सुन्छु कि है सुसाइड गर्न लागेको कुराहरू है, अनि त्यो कुराबाट हारेको कुराहरू है, अनि गर्नु नसकेर चाहिँ है आफ्नो हात काटेको कुराहरू है, अनि आफ्नो सुसाइड गर्ने थट्स आएको कुराहरू, अनि त्यो थुप्रो कुराहरूको लागि है मैले के भन्दैछु भन्दाखेरि चाहिँ नि यो कुराहरू गर्नु भन्दाखेरि चाहिँ हामी एकखेप प्रभुमा विश्वास गरेर एकखेप यो कुराहरूको विरुद्धमा एकखेप हामी खडा भएर हेरौँ है। हाम्रो लाइफमा थुप्रो हुन्छ है, हाम्रो ब्याटल हुन्छ, अनि धेरैपल्ट आफू आफूसँग पनि ब्याटल हुन्छ लाइफमा है। धेरैपल्ट आफूले त्यो कुरा मन परेको हुँदैन, आफूलाई नै आफ्नो बानी मन परेको हुँदैन, तर किन किन त्यो कुरालाई आफ्नो जीवनबाट निकालिरहनु सकेको हुँदैन, अनि धेरै गाह्रो परिरहेको हुन्छ है। प्रार्थना पनि गर्छ, फास्टिङ पनि बस्छ, तर त्यो कुरा आफ्नो जीवनबाट निस्किनु सकेको हुँदैन। त्यो चाहिँ के को कारणले भन्दाखेरि चाहिँ नि हाम्रो माइन्डमा के मेन्टालिटी छ भन्दाखेरि ए सक्दैन यो कुरालाई, अब प्रार्थना गरेर पनि के चाहिँ गर्नु, एक दुई दिन थमिन्छ, एक दुई दिन राम्रै हुन्छ, तर फेरि त्यो कुराले एट्याक गरेपछि आफू लडिहाल्छ, गिरिहाल्छ, सकिहाल्छ, आफूले गर्नु सक्दैन, यो थट्स हुन्छ हाम्रोमा। तर परमप्रभु के चाहनुहुन्छ भन्दाखेरि चाहिँ नि म सक्छु, प्रभुमा भएर सबै कुरा म गर्नु सक्छु। दाउदले त्यही भन्थ्यो कि प्रभुमा भएर म सबै कुरा गर्नु सक्छु। अनि पावल प्रेरितले पनि त्यही भन्छ फिलिपीको वचनमा है, मैले अघि नै भनिहालेँ त्यो वचनलाई कि प्रभुमा भएर म सबै कुरा गर्नु सक्छु जसले मलाई सामर्थ्य दिनुहुन्छ। अनि हामी यो कुरालाई पक्रेर हिँडौँ यी दिनहरूमा, किनभने है हामी बाइबल धेरैपल्ट अहिले युथहरू धेरैपल्ट हामी मण्डली किन हामी पछि परिरहेको छौँ अथवा हामी किन हाम्रो युद्ध हारिरहेको छौँ भन्दाखेरि नि हामी बाइबल पढ्न छोडिसकेको छौँ है। अनि हामी बाइबलमा त्यो विजयको कुराहरू, त्यो प्रभुले हामी यो बाइबल चाहिँ नि एउटा बुक जस्तो भएको छ क्या हाम्रो जीवनमा, कथा जस्तो भएर गएको छ कि हेऱ्यो जितेको कुराहरू हेऱ्यो, ब्याटल जितेको कुराहरू हेऱ्यो है, युद्ध जितेको विन गरेको कुराहरू हेऱ्यो, तर हामी के सोच्छौँ भन्दाखेरि चाहिँ ए त्यो चाहिँ जस्ट स्टोरी मात्रै हो, त्यो जस्ट बाइबलसँग मात्रै सीमित हुन्छ, तर हामी रियल लाइफमा कहिले पनि त्यो मेथडलाई हामी अपनाउँदैनौँ। तर म के भन्छु भन्दाखेरि नि परमप्रभुको नाउँै काफी छ हरेक कुराको लागि है। अनि उहाँको नाउँ चाहिँ त्यही भन्छ, फिलिपीको वचनले त्यही भन्छ है कि परमप्रभुलाई चाहिँ सबै नाउँहरूभन्दा उच्चमा परमप्रभुको नाउँलाई राखिएको छ। अनि उहाँको नाउँ सुन्दै गर्दाखेरि चाहिँ दुष्टको हरेक शक्तिहरू अनि संसारको हरेक शक्ति चाहिँ उहाँको शक्तिको अगाडि झुकेको छ है। अनि म के भन्छु भन्दाखेरि चाहिँ हामी हेऱ्यौँ भने है बाइबलमा पनि धेरैपल्ट है हामी प्रभु येशू ख्रीष्टले पनि आफ्नो युद्ध जित्नु भएको छ। हामी हेऱ्यौँ भने है तपाईँहरू नयाँ नियममा हेऱ्यो भने सबै है प्रभु येशू ख्रीष्ट आफ्नो शारीरिक जीवनसँग युद्ध गरेको कुराहरू है, अनि उहाँले दुष्टलाई कसरी विजय गरे अनि आफ्नो पिताको इच्छालाई उहाँले कसरी पुरा गरे। हामी बाइबलमा हेऱ्यौँ भने नि प्रभु चाहिँ फिलिपीको वचनमा तपाईँहरूले हेर्नु भने त्यहाँ के भनेको छ भन्दाखेरि प्रभुले कमराको रूप धारण गर्नुभयो अनि उहाँले मान्छेको स्वरूपमा उहाँले जन्म लिनुभयो भनेर प्रभुको वचनले भन्छ है। हामी हेऱ्यौँ भने प्रभुले आफ्नो अथोरिटी अनि आफ्नो अख्तियार शक्ति डल्लै नै उहाँले स्वर्गीयमा छोडेर आउनु भएको थियो मानव जातिको लागि है। अनि बाइबलले के भन्छ भन्दाखेरि उहाँले एउटा पनि पाप गर्नु भएन अनि उहाँले एउटा दियोलाई पनि फुकेर निभाउनु भएन भनेर प्रभुको वचनले भन्छ है। अनि उहाँले हेर्दै गर्दा हामीलाई सजिलो लाग्छ, ए प्रभुले पाप गर्नु भएन किनभने उहाँ त प्रभु थियो नि त, कसरी पाप गर्ने है। हामी धेरैपल्ट यो सोचमा हामी जिरहेको छौँ, तर त्यो कहिले पनि होइन, किनभने प्रभु हो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो शक्ति, आफ्नो डल्लै सामर्थ्य छोडेर आउनु भएको अनि उहाँले एक्ज्याक्ट तपाईँ र म जस्तो छौँ त्यस्तै भएर उहाँ जन्मिनु भएको, त्यही पनि स्त्रीको कोखबाट उहाँ जन्म लिनुभएको कुराहरू हामी बाइबलमा पढ्छौँ है। अनि उहाँलाई पनि धेरै गाह्रो पऱ्यो होला है, अनि उहाँले पनि धेरै ब्याटल्स गर्नुभएको छ, तर उहाँले त्यो ब्याटललाई जित्नु भएको छ है, किनभने उहाँ चाहिँ कहिले पनि त्यो ए सक्दैन, म गर्दिनँ त्यस्तो टाइपको उहाँको नेचरै थिएन। उहाँ चाहिँ एकदमै बोल्ड है, उहाँ चाहिँ गर्छु भनेपछि गर्छु गर्छु, जुन कुरा उहाँको पिताले उहाँलाई भनेर पठाउनु भएको थियो त्यो कुरामा चाहिँ उहाँ स्थिर रहनुभयो। अनि यो दिनहरूमा म के भन्छु भन्दाखेरि हामी पनि त्यो कुरालाई पक्रेर हिँड्नुपर्छ अनि हामी पनि त्यो कुरामा स्थिर रहनुपर्छ कि हामी चाहिँ प्रभुको राज्यलाई हामी ल्याउने काम गरिरहेको छौँ। अनि हामी मण्डली, हामी हरेकले है जतिजनाले पनि प्रभुको कुरा बुझेको छौँ अनि हामी प्रभुलाई है हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले ग्रहण गरेको छौँ, त्यो व्यक्तिहरूले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि है हामी परमेश्वरको राज्यलाई हामी संसारमा ल्याउने कुरापट्टि हामी लागिरहेको छौँ अनि उहाँको राज्यलाई बढाउने कार्यपट्टि हामी लागिरहेको छौँ। अनि यो कुराहरू गर्दै गर्दाखेरि है हाम्रो जीवनमा धेरै ब्याटल्सहरू आउँछ अनि धेरै समस्याहरू आउँदै गर्दा है हामी त्यो कुरालाई पक्रेर हिँड्नमा है अनि हामीलाई कसरी स्थिर रहनुपर्छ त्यो कुराहरू है अनि प्रभुको वचनले हामीलाई सिकाइरहेको हुन्छ हरेक घडी। तर हाम्रोमा कमी चाहिँ के छ भन्दाखेरि है हामी धेरैपल्ट हामी बाइबललाई नपढिरहेको हुन्छौँ, हामी धेरैपल्ट बाइबललाई पढ्छौँ पनि तर पढेर पनि त्यो कुरालाई हामी सिरियसली लिइरहेको हुँदैनौँ। हामीलाई के लाग्छ भन्दाखेरि यो जस्ट अब वर्ड त हो, जस्ट अब एउटा थुप्रो संसारमा थुप्रो बुक्सहरू छ है, थुप्रो इन्सपायर गर्ने बुकहरू छ है, यो पनि त्यही बुकहरूमा एउटा होला, तर होइन, प्रभुको वचनले के भन्छ भन्दाखेरि वचन नै परमप्रभु हुनुहुन्छ भनेर उहाँको वचनले भन्छ है। अनि हामी यो कुरालाई सिरियसली लिनुपर्छ। हामी हेऱ्यौँ भने है यहाँनिर तपाईँले हेर्नु भने यहाँ एफिसियन्स 6मा हामी त्यहाँनिर स्पिरिचुअल आर्मरको बारेमा है हामीले पाउँछौँ। त्यहाँनिर है त्यहाँ के भन्छ भन्दाखेरि है मुक्तिको टोप अनि विश्वासको छातीपाटा, सत्यताको कम्बर पेटी अनि सुसमाचारको मिलापको जुत्ता, विश्वासको ढाल, पवित्र आत्माको तरवारहरूको बारेमा त्यहाँनिर लेखेको छ है। अनि म जब पनि मलाई है मलाई मेरो पर्सनल लाइफमा जब पनि मलाई ब्याटल्सहरू आउँछ अनि जब पनि टेम्पटेसनहरू आउँछ अनि गाह्रो पर्दाखेरि है म त्यो वचनलाई युज गर्छु अनि त्यो वचनलाई क्लेम गर्छु। त्यहाँनिर चाहिँ पवित्र आत्माको उहाँले दिनुभएको, मतलब प्रभुले दिनुभएको त्यो स्पिरिचुअल त्यो आर्मरको बारेमा है अनि हाई हतियारको बारेमा त्यहाँनिर लेखेको छ। अनि म तपाईँले यही इन्सपायर गर्छु, त्यो तपाईँले हेर्नुहोस् है। अनि त्यहाँनिर एफिसी 6मा तपाईँले हेर्नुहोस्, त्यहाँनिर स्पिरिचुअल आर्मरको बारेमा प्रभुको वचनले बताएको छ। अनि है म तपाईँहरूलाई यही प्रेरणा गर्न चाहन्छु कि है अनि गाह्रो साह्रो पर्दै गर्दा है हामी कहिले पनि सक्दिनँ, गर्नु सक्दिनँ, गाह्रो पर्छ है, जति लड्यो। रोमीको वचनले के भन्छ भन्दाखेरि है ए हामी सरी रोमीको वचनले के भन्छ भन्दाखेरि त्यहाँनिर है हामी प्रयत्न गर्नुको लागि अल्छी नगर भनेर प्रभुको वचनले भन्छ है कि ट्राई गर्नुको लागि चाहिँ हामी अल्छी गर्नु हुँदैन अरे कि ट्राई गरिरहनुपर्छ अरे। प्रभुको वचनले भन्छ है धर्मी जन 70पल्ट लडे पनि ऊ फेरि उठ्छ भनेर प्रभुको वचनले भन्छ है। अनि म तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि चाहिँ है हामी उठौँ है, हामी किनभने हामी हार्ने जातिहरू होइन, अनि हामी चाहिँ जिउँदो अनि साँचो परमेश्वरलाई पुज्ने अनि भज्ने उहाँलाई हामी फलो गर्ने जातिहरू हौँ। अनि हामी है यो सानो सानो कुरामा है हामी हारेर सक्दिनँ है, हामी है धेरैपल्ट म देखिरहेको हुन्छु है, म सुनि पनि रहेको हुन्छु धेरैपल्ट फोनतिर है, हामी टेस्टमनीहरू हेर्छौँ, सुसाइड गरिरहेको, डिप्रेसनसँग लड्नु नसकेको है, डिप्रेसनको स्पिरिटसँग लड्नु नसकेको, अनि थुप्रो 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 स्पिरिटहरूको कुरा छ है। अनि हामी यसको लागि के गर्नुपर्छ भन्दाखेरि है अनि हामी धेरैपल्ट हामी बुझ्यौँ भने, गहिरोसँगले बुझ्यौँ भने हामी स्पिरिट अनि हाम्रो स्पिरिचुअल कुराहरू बुझ्नु हो भने है हामी ऱ्याङ्किङको कुराहरू आउँछ है। अनि हामी डिमोनिक राइम्समा हामी हेऱ्यौँ भने ऱ्याङ्किङको कुराहरू आउँछ। अनि त्यो कुरालाई विजय गर्नुको लागि हाम्रो जीवनमा प्रार्थना चाहिन्छ अनि हाम्रो फास्टिङ चाहिन्छ। हामी चाहिँ के सोच्छौँ भने हाम्रोमा प्रार्थना पनि हुँदैन, हामी फास्टिङ पनि हुँदैन, अनि हामी के गर्छौँ, हामी युद्ध जित्नु सक्छु म, ए प्रभुलाई विश्वास गर्छु, त्यो एकछिन सेवा गयो, सन्डेको दिन सेवा गयो आयो, अनि कटेज सेवामा गयो, युथ सेवामा गयो आयो, त्यतिले काबु छैन है। यदि हामी जित्नु छ भने, ब्याटल जित्नु छ भने हामी आफूलाई तयारी गर्नुपर्छ। अनि त्यो तयारी गर्ने चिज चाहिँ प्रार्थना, फास्टिङ अनि प्रभुको प्रेजेन्स अनि उहाँको उपस्थितिमा बस्नुपर्ने कुराहरू है। अनि हामी बाइबलमा थुप्रो यस्तो कुराहरू भेट्छौँ। अनि म तपाईँहरूलाई यही इन्करेज गर्छु अनि यही उत्साह गर्छु कि है हामी हाम्रो ब्याटलमा है हामी घरिघरि सक्दिनँ, गर्नु सक्दिनँ, हामी घरिघरि लडेर एकरी हार्ने होइन, तर अब चाहिँ जित्ने समय आएको छ। अनि है जित्नुको लागि चाहिँ प्रभुले कस्तो व्यक्ति खोजिरहनु भएको छ भन्दाखेरि प्रभुको वचनमा अनि उहाँको सामर्थमा, उहाँको शक्तिमा खडा हुने मान्छे मात्रै खोज्नुहुन्छ है। कि यस्तो सोच्ने होइन कसरी हुन्छ होला, प्रभुले गर्छ कि गर्दैन है, जित्नु सक्छु कि सक्दिनँ, म सक्सिड हुन्छु कि हुँदिनँ मेरो लाइफमा है, यो कुरा सोच्ने मान्छे होइन, तर है प्रभुको नाउँमा खडा हुने व्यक्ति मात्रै प्रभु खोज्नुहुन्छ भन्दै है। अनि म आशा गर्छु है यो वचनले तपाईँहरू सबैलाई।